आमाको यहाँ सिख्री हराएछ है, यो सिख्री हराएछ यहाँको आमाको है। दर्शकवृन्द नमस्कार, यति बेला हामी राम नदी धाममा छौँ अर्थात् रामदीमा छौँ है। अहिले दिउँसोको ठ्याक्कै तपाईँको 2 बजिरहेछ है। हाम्रो एकजना आमाको यहाँ सिख्री हराएछ है, यो सिख्री हराएछ यहाँको आमाको है। हामी यति बेला ठ्याक्कै यो रामदीको ठ्याक्कै वारीपट्टि छौँ, हाम्रो यो स्याङ्जा साइडतिर छौँ हामी, उता पारिपट्टि, उता चाहिँ पाल्पा हो, यता चाहिँ स्याङ्जा हो। आमा कसरी हरायो सिख्री?
यहीँबाट खसेकै थाहा पाएन कि जम्मै तौलेर हेरेको।
कहीँ कपडाभित्र त पसेको छैन? ए खोलेर हेर्नुभयो। के नाम हो तपाईँको?
मेरो भीमकुमारी खाँडो,
भीमकुमारी खाँडो। कहाँ आउने घर तपाईँको?
भद्रकुमारी नानी भद्रकुमारी खाँड छ,
हजुर हजुर,
डाँडाको सरमथुङ्गा ठकुरी खाँ ठकुरी
तपाईँको घर यता डाँडाकोट हो? डाँडाकोट ए माथि, हाम्रो घर पनि त्यहीँभन्दा मुनि हो।
माथि ठकुरी
दर्शकवृन्द उहाँको सिख्री हराएको छ है। आज एकादशी हो, ठुला एकादशीको दिन उहाँ चाहिँ दर्शन गर्नको लागि चाहिँ रामनदी धाममा आउनु भएको थियो है। उहाँ चाहिँ बुवा हुनुहुन्छ, सायद उहाँ चाहिँ छोरा हुनुहुन्छ होला है। कसरी झरेछ सर सिख्री?
त्यहाँ अगाडि चाहिँ यहाँ माथिबाट चाहिँ यहाँ सलाउँदा चाहिँ यसरी छोप्नु भयो रहेछ यो उसले साडीले।
हजुर, ए सारीले
यसरी छोपेर आउँदाखेरि यहाँ आउँदाखेरि रहेनछ क्या।
ए रहेन रहेछ है।
हजुर।
दर्शकवृन्द लोन अब आमाको सिख्री हराएको छ है। यदि तपाईँले यो रामनदी धाममा आउँदाखेरि काहीँ त कसैले सिख्री भेट्नु भएको छ भने बिचरा बुढी आमाको सिख्री चाहिँ फिर्ता गरिदिनु पर्यो है। यो चाहिँ अब हराएको कुरा हो। अब हामीले के भन्न चाहन्छौँ भन्दाखेरि तपाईँ चाहिँ यस्तो भिडभाडमा आउँदाखेरि थोरै यता पछाडि थोरै अन्त तीर्थयात्रामा आउँदाखेरि भिडभाडमा आउँदाखेरि तपाईँले चाहिँ सुनको गहनाहरू केही पनि लाएर नआउनु होला होइन। अब यो हराइसकेपछि अब हामीले गएर कसलाई चाहिँ रिपोर्ट गर्ने, उहाँले चाहिँ कसलाई गएर गुहार्ने, यो पनि समस्या छ। अब उहाँले गएर चाहिँ पुलिस रिपोर्ट गराए पनि गएर उहाँलाई भने पनि अब त्यो अब त्यस्तै हुन्छ होइन। त्यही भएर चाहिँ यो कुरामा चाहिँ अब जतिजना भक्तजन आउनु भएको छ, हेर्नु भएको छ, उहाँले यो कुरामा ध्यान दिनु पर्यो। र अर्को कुरा चाहिँ यो यहाँ चाहिँ यो रामनदी धाममा आउँदाखेरि कसैले सिख्री भेटाउनु भएको छ भने हामी यति बेला ठ्याक्कै कहाँनिर यो सिख्री हराएकै झरेकै ठाउँमा बसिरहेको छौँ। कहाँनिर भन्दाखेरि पारिपट्टि पाल्पा हो, वारीपट्टि हामी यता स्याङ्जापट्टिको साइडमा छौँ है, स्याङ्जापट्टिको साइडमा छौँ। आमाको सिख्री हराएको छ। आमा कति तोलाको सिख्री छ?
1.5 तोलाको छ।
1.5 तोलाको सिख्री छ। अब आमाको 1.5 तोलाको सिख्री रहेछ। यदि कसैले चाहिँ भेटाउनु भएको छ भने पनि एकदम दिनु होला। भेटाउनु भएको छ भने कसैले चाहिँ तपाईँको जस्तै अब कसैले भेटाएर दिन चाहनुभयो भने तपाईँको नम्बर कति हो? नम्बर भनिदिनुहोस् त, मोबाइल नम्बर
9815100037।
फेरि भन्नुहोस्।
9815100037।
यदि तपाईँले यो रामदीमा आउँदा काहीँ तपाईँले सिख्रीहरू भेटाउनु भएको छ भने 1.5 तोलाको सिख्री रहेछ आमाको, जहाँनिर हराएको हामी यहीँनिर ठ्याक्कै यहीँनिर बसिरहेछौँ। यदि कसैले भेटाउनु भएको छ भने प्लिज ल्याएर उहाँलाई चाहिँ फिर्ता गरिदिनु होला। यदि कसैले पाउनु भएको छ भने पनि मैले त्यो स्क्रिनमा नम्बर दिइरहेको छु, त्यो नम्बरमा कल गरेर उहाँको सिख्री चाहिँ बुझाइदिन चाहिँ मैले चाहिँ उहाँहरूसँग चाहिँ आग्रह गर्छु। यहाँ जति पनि भक्तजन जति पनि पूजा गर्न आउनु भएको छ उहाँले नै भेट्नु भएको छ, अरू कसैले भेट्नु भएको छैन। तपाईँ पनि एउटा धर्म कर्म गर्नको लागि यहाँ आउनुभएको छ, तपाईँले कसैको सामान भेट्नुभयो भने त्यो सामान तपाईँले चाहिँ फिर्ता गरिदिनु भयो भने तपाईँलाई पनि एउटा चाहिँ भलो हुन्छ। एउटा बुढी आमाको सिख्री हराएको छ बिचरा, ए होइन आमा?
हजुर हो, मेरो सिक्री हरायो भर्खरै भर्खरै भर्खरै।
हजुर, भर्खरै हरायो। के भन्न चाहन्छ यति बेला तपाईँलाई चाहिँ हजारौँ मान्छेहरूले हेरिरहनु भएको छ, हजारौँ मान्छेले हेरिरहनु भएको छ, मेरो सिख्री हरायो, कसैले पाउनु भएको छ भने फिर्ता गरिदिनुहोस् भन्नुहोस् न।
हजुर हजुर हजुर, कसैले पाउनु भएको छ भने फिर्ता गरिदिनुहोस्, धर्म लाग्छ।
हजुर, धर्म लाग्छ।
अनि
फिर्ता यदि तपाईँले सिख्री पाएर फिर्ता गर्नुभयो भने पनि हामीले तपाईँलाई चाहिँ केही उपहार दिन्छौँ स्वरूप।
दिन्छन् दिन्छन्।
दर्शकवृन्द यदि तपाईँले सिख्री भेटाउनु भएको छ भने त्यो सिख्री तपाईँले चाहिँ उहाँलाई फिर्ता गरिदिनु भयो भने सर उहाँलाई चाहिँ कति दिनुहुन्छ सम्मान स्वरूप? पुरस्कार
कति दिने?
कति दिने? यदि कसैले तपाईँको सिख्री भेटाएर लिएर आएर दिनुभयो भने उहाँलाई चाहिँ पुरस्कार कति दिने?
मैले कति दिन्छु, 25,000 दिन्छु।
हजुर, ल हेर्नुहोस् त, 25,000 दिन्छु भन्नुभएको छ है, 25,000। यदि तपाईँले सिख्री यो रामदीमा यहाँ चाहिँ तपाईँ दर्शन गर्न आउँदाखेरि 1.5 तोलाको सिख्री हराएको छ, यदि तपाईँले त्यो सिख्री भेटाएर यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले यो सिख्री फिर्ता गरिदिनु भयो भने तपाईँलाई आमाले 25,000 पुरस्कार दिने भन्नुभएको छ यो है। तपाईँले फेला पार्नु भएको छ भने ल्याएर दिनु होला र तपाईँले चाहिँ 25,000 चाहिँ आमासँग उपहार लिनु होला है। यो एउटा बुढी आमाको यो सिख्री हो, तपाईँ पनि एउटा धर्म गर्नको लागि आउनु भएको छ। अब तपाईँले फेला पार्नुभयो भने पनि ल्याएर इमान्दारपूर्वक चाहिँ ल्याएर आफ्नो चाहिँ एउटा मानवीय नाताको हिसाबले उहाँको सिख्री चाहिँ तपाईँले चाहिँ सही सलाहमा चाहिँ बुझाइदिनु होला। उहाँको घर कहाँ हो भने स्याङ्जा जिल्ला भिरकोट नगरपालिका वडा नम्बर कति हो?
वडा नम्बर 2 स्याङ्जा जिल्ला। फेरि पनि सुन्नुहोस् है, उहाँको एड्रेस स्याङ्जा जिल्ला भिरको नगरपालिका वडा नम्बर 2 डाँडाकोट हो है, डाँडाकोट हो उहाँको घर चाहिँ।
सरङथुङ्गा।
सरङथुङ्गा, डाँडाकोट सरङथुङ्गा जे भने नि है। यदि भेटाउनु भएको छ भने प्लिज यो मैले तपाईँलाई यहाँ नम्बर दिइरहेको छु, यो नम्बर पप भइरहेको छ स्क्रिनमा, यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले उहाँ आमाको 1.5 तोलाको सिक्री चाहिँ तपाईँले फिर्ता गरिदिनु होला। यदि फिर्ता गरिदिनु भयो भने तपाईँलाई आमाले 25,000 उपहार, 25,000 इनाम दिने चाहिँ उहाँले चाहिँ बोल्नु भएको छ, होइन आमा?
हो।
Okay, thanks for watching. तपाईँलाई एउटा पुण्य पनि हुन्छ है, तपाईँलाई एउटा पुण्य पनि हुन्छ। तपाईँ यहाँ धर्मको लागि तपाईँ यहाँ आउनु भएको छ, तपाईँले सामान भेटाउनु भयो भने पनि इमान्दारका साथ ल्याएर चाहिँ बुझाइदिनु होला भन्न चाहन्छु। Okay, thanks for watching.